भ्रष्टाचारका कुरा त्यो त यहाँ आइरहेका छन् होइन, कहिले भुटानी शरणार्थीको कुरा, मान्छे गिरफ्तार, अब हामीले के भन्ने त्यसलाई, होइन भन्न नि सकिने कुरा भएन, फलानु हो यो होइन फलानु हो भन्ने ठाउँ पनि रहन हाम्रो, त्यो कुरा उठिराखेकै छ। सुनकाण्डका कुरा उठेकै छन्, गिरिबन्धु कुरा उठेकै छन्, अर्का उठेका छन्, अर्का उठेका छन्, अर्का उठेका छन्, के के उठेका छन्, उठ्दै जाँदा धेरै उठिराखेका छन् होइन। यो बारेमा सरकार आफै गम्भीर हुनु पर्यो नि, त्यो के होइन भने जनतालाई चाहिँ आश्वस्त पार्नु पर्यो प्रमाणसहित, हो भने कारवाही गर्नु पर्यो। कुरा त यही, त्यो त काम त राज्यको हो, एउटा सांसदको होइन, राष्ट्रिय सभाको पनि होइन, राष्ट्रिय सभाले उठाइदिने हो। हामीले अलि नयाँ ढङ्गको योजना निर्माण गरेका थियौँ। हामी 10 गते चाहिँ यहाँबाट हामी आफ्नो आफ्नो निर्वाचन क्षेत्रमा जाने, सबै प्रदेशमा, सबै प्रदेशका मान्य सदस्य आफ्नो आफ्नो प्रदेशमा आफ्ना मतदाताहरूसँग भेट्ने, निर्वाचक मण्डलहरू त्योसँग त भेटेर कुराकानी गर्ने भनेर 10 गते यहाँबाट प्रस्थान, 11 गते हाम्रो स्थानीय तहका जनप्रतिनिधिहरूसँग भेटघाट गर्ने, 12 गते प्रदेशका मान्य सदस्यहरूसँग भेटघाट अन्तर्क्रिया छलफल गर्ने र 13 गते हामी फिर्ता गर्ने भन्ने योजना बनाएका थियौँ। भला यो योजना हाम्रो अघिल्लो महिनाको 19 गतेलाई थियो, तर त्यो चाहिँ प्रतिस्थापन विधेयकको चाहिँ लास्ट 18 गते मात्रै त्यो पास भयो, त्यो पास हुने देखियो भनौँ न, के हो के हो भन्ने भएर त्यो बेला स्थगित गरियो। अहिले चाहिँ 10 गतेदेखि भनेको फेरि चाहिँ हामी अब चाहिँ राष्ट्रपतिज्यूबाट चाहिँ 12 गते अधिवेशन आह्वान भइसकेपछि अब हामी उता जान नि मिलेन, तर एउटा त्यसकै तयारी गर्दा गर्दै यो बिचमा यो खालको आयो यताबाट हेर्दा। अब अर्को चाहिँतिर हेर्दा म फेरि अलिकति यो बिचमा 4-5 दिन चाहिँ दिल्ली पनि गएँ, मेरो म्याडमको चाहिँ उपचारको चाहिँ कुरा पनि थियो, त्यो 5 दिन बसेर आएको। अहिले पनि म एक ढङ्गले हस्पिटलबाट म सिधै यता आएको छु। अलिकति दैनिकीमा चाहिँ एउटा त्यो एड पनि भएको छ। मुख्यतः फेरि अब यही तयारी गर्दा गर्दै फेरि हामी अहिले अब बजेटको पनि चटारो भएको हुनाले हिजो हामी चाहिँ केही यहाँको चाहिँ अब सचिवज्यूहरू, प्रशासनको सचिव अनि राष्ट्रिय सभा प्रतिनिधि सभाको सचिव, महासचिव र हामी पदाधिकारीहरू सहित बसेर 2 दिन लगातार हामी त्यसमा छलफलमा पनि छौँ बजेट निर्माणको सन्दर्भमा। यस्तै यही संसदीय गतिविधि, यिनै आउने समस्याहरू, जटिलताहरू, सम्भावनाहरूको खोजी गर्दै कमसेकम एउटा मेरो हुटुटी कहाँनिर हो भने विगतका अनुभवहरूलाई लिँदाखेरि अनुभवबाट के सिक्ने त भन्दा हिजोका समस्याहरू कहाँ कहाँ हुन्, के के हुन्, त्यो एउटा कुरा त स्वतः हुने भयो। त्यो समस्याको समाधान कसरी हुनसक्छ, अब आउने दिनमा कसरी हल गर्न सकिन्छ भन्नेतिर अलि बढी केन्द्रित भएको हुनाले यो छलफल यताउता नि अलि बढी इन्ट्रेस्टको विषय पनि छ कि ल छलफल गरौँ, बसौँ, अलिकति चाहिँ हामीले के गर्न सकिन्छ भनेर पनि हामी त्यतातिर अलिकति लागेका छौँ र म आफू पनि यतैतिर इन्भल्भ छु। संसद अधिवेशन अब यो 18औं अधिवेशन हो। यो अधिवेशनको रूप पक्ष त एउटा हुने भइहाल्यो। त्यहाँ विधेयकहरू कोही छलफलमा समितिमा छन्, कोही अहिले यहाँ दर्ता भएका छन्, कोही सदनमा टेबल मात्रै भएका छन्, छलफलमा पुगेका छैन। अब अझ बढी त हामीले यहाँबाट पास गरेर पठाएको प्रतिनिधि सभाबाट त्यो सन्देशसहित आउनुपर्ने करिब करिब 7वटा विधेयकका ती छन्, थाती छन्, हामीले सकेका प्रतिनिधि सभाबाट आइ नपुगेका ती छन्। दुईटा विधान समितिमा चाहिँ छलफलमा छन्, त्यो तयारीमा भइहाल्यो। दुईटा अब चाहिँ सदन चल्ने बित्तिकै हामी त्यसलाई प्रोसेसमा अगाडि बढाउँछौँ। त्यो एउटा बाह्य पक्ष यी छन् त्यहाँनिर हामीले गर्नुपर्ने। अब आन्तरिक चाहिँ अहिलेको सदनमा चाहिँ अझ व्यवस्थित कसरी गर्न सकिन्छ त्यसको चाहिँ मतलब त्यसलाई मुख्य गरेर राष्ट्रिय सभा एउटा मान्य सदस्यको हैसियतले जे बुझ्ने गर्छन् नि मान्छेले त्योभन्दा अलिक फरक गर्नुपर्छ भन्ने मान्यता हो। अलिक वैचारिक रूपले, सैद्धान्तिक रूपले त्यसलाई अलिकति कामकाजी र जनताहरूमा चाहिँ एउटा खालको अन्यलता, एउटा खालको वितृष्णा जुन बनाएको छ नि अहिले सडकमा, त्यसलाई सम्बोधन कसरी गर्न सकिन्छ भनेको हाम्रा त्रुटि कहाँ भइरहेको छ त्यो त्रुटि कसरी पत्ता लगाउने भन्ने क्वेसन हो। मुख्य गरी जनप्रतिनिधिहरूको जिम्मा त्यहाँनिर छ। त्यसमा पनि राष्ट्रिय सभा भनेको अलिकति बौद्धिक जमात पनि हो भन्ने छ। अब यसले अलिकति एउटा नयाँ सन्देश दिन सक्छ भन्ने पनि छ। र अहिलेसम्मको उसमा चाहिँ राष्ट्रिय सभा चाहिँ बेतिथि भएर चल्या चाहिँ छैन। अब अरू केही न केही त अब सिङ्गो देशको राजनीतिले प्रभाव पार्ने कुरा त एउटा कुरा हो, राजनीतिबाट अछुत पनि रहन सक्दैनौँ। हामी त्यो विभिन्न दल विशेषबाट त्यहाँ प्रवेश गरेका छौँ। त्यसले गर्दा यी चिजहरू त आफ्नो ठाउँमा छँदैछन्, तैपनि अलि नयाँ ढङ्गले लानुपर्छ भन्नेमा चाहिँ अलिकति विशेष ढङ्गको आन्तरिक तयारीमा म हाम्रो सचिवालय जो छ, सचिवज्यूहरू, मेरो यहाँ निजी सचिवालय सम्पूर्ण रूपमा चाहिँ लागिराख्नु भएको छ उहाँहरू कि कहाँनिर हिजो त्रुटि रहे, कहाँ अझ प्रभावकारी बनाउन के गर्न सकिन्छ भन्ने कुरामा छ। जस्तो अहिलेसम्म हामीले जे गर्यौँ मलाई लाग्छ इतिहासमै एउटा प्रभावकारी ढङ्गले अगाडि बढेको हो भन्ने चाहिँ अनुभूति चाहिँ छ। तपाईँ यसो बुझ्नु होला। अन्त त के भने मैले राष्ट्रपतिज्यूसँग बेला बेला कुरा गर्छु, म प्रधानमन्त्रीज्यूहरू जो बन्नुभयो नि, अब दुईवटा त भयो नि मेरै कार्यकालमा नि, उहाँहरूसँग कुराकानी गर्छु, विभिन्न दलका दल नेताहरू अनि बाहिर चाहिँ अलिकति चाहिँ बौद्धिक जमातहरूसँग मैले कुरा गर्दा राष्ट्रिय सभाले एउटा गति लिएको छ, तपाईँलाई धन्यवाद छ, बधाई छ म भन्ने आएको हुनाले हामीले सञ्चालन गर्ने विधि प्रक्रिया सिस्टम जस्तो अब हाम्रो त्यहाँ के थियो भने विशेष समय एउटा रहन्छ, शून्य समय चाहिँ 3 दिन मात्रै रहन्थ्यो हप्तामा, मङ्गलबार, बुधबार, बिहिबार। सदन चले चले नरहने भएन। हामीले अहिले मैले के गरेँ भने सदन चल्दाको दिन बरु विशेष समय नरहने, अरू विविध कारणले नरहे पनि यो शून्य समय हामीले चलाउँछ, जसले गर्दा एउटा खालको रौनक आएको अनुभूति हुन्छ मलाई। मान्य सदस्यहरू बोल्न पाइएन, हामीले ठाउँ पाएन भन्ने एक मिनटभित्र धेरै कुरा बोलिन्छ, दिनदिनै बोल्न थालेपछि होइन र। त्यो पनि एउटा बनेको छ। म चाहिँ अध्यक्षलाई सबभन्दा झमेला भनेको चाहिँ मान्य सदस्यहरूले बोल्न खोज्नुहुन्छ, मलाई 1 मिनट के अरे अध्यक्षज्यू 1 मिनट, अध्यक्ष मेरो सकिनै आँट्यो। त्यो झन्झटबाट मुक्त छौँ अहिले हामी राष्ट्रिय सभामा। अटोमेटिक लाइन काटिन्छ, अटोमेटिक टाइमिङ सिस्टम छ। मैले फेरि के पनि भनेको छु, मान्यज्यूहरूलाई यदि त्यतिले पुग्दैन भने कार्यव्यवस्था समितिमा छलफल गरौँ, त्यसपछि हामी चाहिँ बढाइदिन्छु म, किन तपाईँहरूले बोल्ने कुरा बोल्न पाइएन, समय भएन भन्ने कुरा हो। मलाई 1 घन्टा कुर्सीमा बस्ने नै हो बढी, म बस्छु, तपाईँहरूले चाहिँ भन्नुहोस् भन्दा होइन ठिकै छ, कहिले कहिले कुनै कुनै बेला पुग्दैन, अर्को दिन मेकअप गरौँला पनि भन्नुभएको छ। फेरि म त्यसमा रिजेक्ट छैन, टाइम माग्नुहुन्छ भने म दिन्छु। अब आकस्मिक समय बोल्नुहोस् भनेर भनिराखेको छ, विशेष समय छ, प्रादेशिक समय छ, हेर्नुहोस् है, शून्य समय भइहाल्यो र 4-5वटा समय छन्, कुनै न कुनै दिन कुनै न कुनै उसले चाहिँ सबै प्राय मान्य सदस्यहरू बोल्ने अवसर हुन्छ प्राय जसोको। त्यसले गर्दा एउटा त्यो पनि एउटा खालको बनिएको छ अहिले राष्ट्रिय सभामा, टाइमिङको हिसाब किताबले बनिएको छ होइन। अब अरू चाहिँ तपाईँको जस्तो म कार्यव्यवस्था समितिको बैठकमा प्रायः माइनेटिङ हामी अलिक कम गर्छौँ, म छलफल चाहिँ अलिक बढी गराइदिइराखेको हुन्छु, किन उहाँहरूकै सभा हो नि त, सभा त मान्य सदस्यहरूको हो कि मेरो होइन। म त एउटा निमित्त भएर त्यो माथि चलाउने मात्रै, परिचालन गर्ने मान्छे हो। मैले आफ्ना विषय आफ्ना भाषाहरू त सधैँ त राख्न पाउन्न, सबै मान्य सदस्य भएको हुनाले उहाँहरूलाई चाहिँ मैले अधिकतम टाइम दिएको हुन्छु र उहाँहरूले खुसीका साथ चलाएको हुनाले पनि राष्ट्रिय सभाको सञ्चालनमा मैले अलि बढी बधाई खाएँ कि भन्ने ठानेको छु। नियमावलीमा म त्यो सदस्य भएपछि हामीले राख्यौँ, म सदस्य थिएँ नि त 2 वर्ष त, त्यो नियमावली बनेपछि अनि जब म सुरु गरेँ त्यसपछि अनि त्यो सुरुवात भयो प्रादेशिक समय। तर प्रादेशिक समय पनि अझै चाहिँ मिल्या छैन भनेर अब पर्सि चाहिँ सुरु हुँदा दिन मैले अलि नयाँ ढङ्गले सोध्नुपर्छ भनिरहेको छु। पहिलो शुक्रबार सदन चलेको महिनाको पहिलो शुक्रबार र तेस्रो शुक्रबार भन्ने मात्रै छ क्या। त्यो दिन चाहिँ सदन चलेन भने मान्य सदस्यले बोल्नै पाउँदैन प्रादेशिक। मैले भनेको छु महिनाको 2 दिन हुनुपर्छ, बरु चाहिँ अनिवार्य सदन चलेको पहिलो दिन अथवा दोस्रो दिन, सदन चलेको दोस्रो दिन, सदनको चाहिँ त्यो महिनाको सदनको चाहिँ 1 दिन 2 दिन 3 दिन 4 दिन अगाडि अथवा चाहिँ कुनै हप्ता गरेर चाहिँ त्यो प्रादेशिक समयलाई चाहिँ निरन्तरता र मान्य सदस्यहरूले बोल्न पाउने क्रमको चाहिँ त्यो एउटा गर्न खोजिएको छ। त्यसरी गर्न खोजेको हो। नियमावलीभन्दा बाहिर गर्दा गर्दैन एउटा। अब अरू चाहिँ नयाँ ढङ्गले त्यहाँ चाहिँ अब कतिपय चाहिँ सङ्कल्प प्रस्तावहरूको बारेमा पनि छलफल भएको छ, प्रश्न उत्तर अहिले चाहिँ सुरु भयो मन्त्रीज्यूहरूसँग होइन, यही 17औँ अधिवेशनमा त हामीले सुरु गऱ्यौँ। अब प्रधानमन्त्रीज्यूसँग पनि त्यो खालको अनुकूलता मिल्छ कि के हुन्छ, प्रश्नहरू आउनु पऱ्यो मान्यज्यूहरूबाट, त्यो पनि सुरु गरिएको छ। भनेपछि मलाई त राम्रै भएको छ, म सन्तुष्ट छु, कुरा त्यति हो। राष्ट्रिय सभा के हो भन्ने कुरो जो छ नि, संविधानले जो परिभाषित गरेको छ, जनताहरूले जे अपेक्षा गरेका छन्, बाहिर जे आकलन छ, हामी अरू देशहरूका चाहिँ अब नेसनल एसेम्ब्लीहरू, अप्पर हाउस अथवा जे जे भन्छन् नि, त्यो सबैको अनुभवहरू लिँदाखेरि यसलाई अझै मेहनत चाहिँ गर्नुपर्छ भन्नेमा छु चाहिँ म। राष्ट्रिय सभाले, राष्ट्रिय सभा भनेको जनताका दैनिकीसँग भन्दा पनि सिङ्गो एउटा चाहिँ राष्ट्रिय सभाले सैद्धान्तिक रूपमा देशको एउटा विकासको निम्ति, निकासको निम्ति, कुनै समस्या पर्यो भने त्यो निकासको निम्ति हुनुपर्छ भन्ने नै हो। तपाईँ जे भन्नुहुन्छ भने अहिले अध्यादेश आए, अध्यादेश प्रतिस्थापन विधेयकहरू आयो नि, रोकिया हो नि, राष्ट्रिय सभा रोकिया हो नि। त्यहाँ त बहुमत भएको हुनाले यताउता भएर आइहाल्यो। राष्ट्रिय सभामा बहुमत पनि हुन नसक्ने अप्ठ्यारो अप्ठ्यारो कन्डिसन थियो। अनि चाहिँ प्रतिपक्षीहरू एउटा प्रतिपक्षी पनि थिएन जो सुनेर बस्यो त्यहाँ, सबै निस्कनेवाला भएपछि गाह्रो थियो नि पास हुन। मैले अन्तिमसम्म सभामुखज्यूसँग, प्रधानमन्त्रीज्यूसँग गएर, प्रतिपक्षीका नेतासँग बसेर छलफल गरेर, कुराकानी गरेर 18 गते मलाई 3 घन्टा टाइम दिएर म पास गर्छु भने राष्ट्रिय सभा 4 घन्टा 1 मिनटमा बैठक सुरु भएको 4 घन्टा 1 मिनटमा मैले 5वटै विधेयक सर्वसम्मतिले पास गरेर त्यहाँबाट निस्केको हो। त्यो उता परेको प्रभाव यता नपरोस् भन्नेमा हामी सतर्क छौँ। यसले निकास दिने हो राष्ट्रिय सभाले। उता चाहिँ जे समस्या परेछ भने नि यसले राजनीतिक निकास दिने हो, वैचारिक निकास दिने हो, सैद्धान्तिक निकास यसले दिने हो, त्यसको निम्ति पहल गर्ने हो भन्ने कुरा तपाईँ हामी सबैलाई लाग्छ क्या, राष्ट्रिय सभा यो हो भन्ने कुरो। मैले त्यो दिशातिर अलिकति सोचिराखेको छु र त्यो दिशातिर जाओस् भन्नेमा छु। एकजनाले बोल्छ, अर्कोले बोल्छ, हाम्रोमा त्यो खालको चाहिँ के बारीमा चाहिँ कराउँछन् नि चराहरू, के भन्छन् नि होइन, त्यो जस्तो कसले बोल्यो के, कसलाई के बोल्यो त्यो सुन्न सकिँदैन, त्यो खालको बुझिँदैन नि, त्यो बाटो हुन्छ। त्यस कारण यहाँ विरोध जनाउने शैली फरक छ, उहाँको जस्तो छैन, त्यो आफैमा फरक हो। प्रबुद्धहरूको चाहिँ विरोध जनाउन त पाइयो नि त। राष्ट्रिय सभाले निकास दिने ठाउँको थलोको रूपमा विकास गर्नुपर्छ। देशमा आएका राजनैतिक समस्याहरू, संविधानमा देखा परेका अस्पष्टताहरू, नेपाली जनताले चाहेको भावनाको खोजी जो छन्, तपाईँ यसो हेर्नुभयो भने अहिले र राष्ट्रिय सभामा आएका कुनै पनि विधेयक त्यसरी छैन। बरु हामीले यहाँ त पास गरेर गएका 7वटा विधेयक उहाँ छन्, प्रतिनिधिसँग रहेका छन्। हामीले उताबाट आएको एउटा पनि राखेका छैनौँ, अहिलेसम्म छैन। त्यही अध्यादेशबाट आएको पुनर्स्थापना रहने हुन् कि भन्ने डर थियो, ती त रहँदैन थियो। त्यो दिन पास नभएका त्यो दिन कोल्याप्स हुन्थ्यो, सिद्धिहाल्यो, रह्यो भन्नै पर्दैन थियो। अब अहिले दुईवटा समिति जबरजस्त छलफल भएको छ, पानी जहाजसँग सम्बन्धित अनि विज्ञान प्रविधिसँग चाहिँ त्यो दुईवटा ती समितिमा छलफल गरिराख्नु भएको छ। अहिले पनि समितिको बैठक भइरहेको छ, विधान समितिको। दुईवटा, एउटा भर्खरै हिजो यहाँ चाहिँ दर्ता भएको छ सचिवालयमा, एउटा टेबलसम्म भएको छ सामाजिक सञ्जालबाट, जो तपाईँहरूको पनि चासो खाँचोको विषय छ, त्यो अलिकति अलि बढी नै चासो खाँचोको भएको हुनाले त्यसलाई अलिकति हेरौँ न त सरकारको पनि के हो भन्ने भएको हुनाले मात्रै हो, नत्र हामी त्यसलाई अगाडि बढाउँदैछौँ। त्यसले गर्दा राष्ट्रिय सभालाई अलिकति फरक रूपमा लानुपर्छ। के केबाट लान सकिन्छ भन्दा त प्रक्रिया त संविधानकै प्रक्रिया अन्तर्गतै हो जाने, फेरि फरक भनेर अर्को लान सकिँदैन। त्यो राजनीति गर्ने नै एक ढङ्गले राजनीतिक उसबाटै आएका चाहिँ मान्छेहरू हुन् होइन। अब तपाईँ वामदेव जीवनभर एउटा पोलिटिक्स गरेर आउनुभयो, कृष्णप्रसाद सिटौला हुनुहुन्छ जीवनभर एउटा पोलिटिक्स गरेर आउनुभयो, बेदुराम हुनुहुन्छ, त्यस्तै अब हामी जस्ता पुराना मान्छे छौँ नि त त्यहाँ। अब उनीहरूले गर्ने त राजनीति नै हो, तर अलि भद्र शिष्ट र देशको निकास जनताको चाहना र भावना अनुरूप जाने हो। एउटा कुरामा म असाध्यै धेरै सतर्क कहाँ छु भने कानुन बनेन भन्ने कुरा जो आइरहेको छैन, अझै चाहिँ सयौँ कानुन त बन्न बाँकी नै छ नि। जनताबाट आएको यी चाहिँ सांसदहरू भत्ता खाए सही कानुन बनाएनन् भन्ने आरोप जो छ नि, त्यसबाट बच्न जरुरी छ। हामी त्यो आरोपलाईबाट बच्न जरुरी छ भनेको काम गर्न जरुरी छ। मैले साँच्चै भन्छ नेपाल सरकारको अब विशेष गरेर कानुन मन्त्रीलाई र भेटेको बेलामा चाहिँ सामान्य प्रधानमन्त्रीज्यूलाई मैले के भन्छु भने तपाईँहरूलाई औठारा लगाएका विधेयकहरू हाम्रोमा पठाइदिनुहोस् न, हामी हल गरेर पठाइदिन्छ। यही चाहिँ शिक्षा ऐन अहिले जो चाहिँ बवाल भएको छ ल्याएको भए सायद म चाहिँ यति चाहिँ त हुन्थेन। अब प्रतिनिधिसँग गएर के हुन्थ्यो त्यो उनीहरूले जान्ने कुरा भयो। राष्ट्रिय सभा त्यो रहँदा नि रहँदैन, रहन दिँदैन दिइँदैन भन्नेमा छु म। पुलिस समायोजन निजामतीवाला यी महत्त्वपूर्ण दुईवटा विधेयक पठाइदिनुहोस् न हामीलाई नि, हामी नि हेरिहालौँ, टेस्ट गरौँ भनेको छु भन्नलाई। यो सञ्चालन गर्ने विधिमै म सन्तुष्ट छैन। प्रक्रिया जो छ नि बिरालो बान्ने प्रक्रिया, 5 मिनट घन्टी बजाउने, बुझ्नुभयो, यो हुन्छ कि हुन्न भन्नुहोस् भन्ने, अनि पछि हुन्छ भन्ने हुन्छ भन्नुहोस् भन्ने, एकैचोटि जान्छ नि। एउटा विधेयक पास गर्दा कमसेकम 5 पटक 6 पटक चाहिँ हुन्छ र हुन्न गर्नुपर्छ। जब छलफल भयो त चाहिँ मन्त्रीज्यूले पेस गर्नुहुन्छ पास गरियोस् भनेर, ल यो चाहिँ सम्पूर्ण ऊ चाहिँ भएपछि त्यो प्रस्तावना त्यसैमा आउँछ, चाहिँ त्यो अर्को अङ्ग बनोस् भन्ने नि त्यहाँ सबै आउँछ नि। यी विधि प्रयोग मतलब चेन्ज गर्न कोसिस गरेँ मैले, हेर्नुहोस् 2-3 दिन गरेँ मैले, त्यो हुन्छ र हुन्न भन्नेलाई अलिकति गरेँ। अर्को चाहिँ सैद्धान्तिक छलफलमा 3 मिनट टाइम भन्ने हुन्छ क्या नाम टिपाउन, मैले त्यसलाई 2 मिनटमा झारेँ, अझ 1 मिनटमा झार्न खोज्दैछु मैले त्यो, किन त्यो क्वाती हेरेर बस्नु पऱ्यो 3 मिनटसम्म, नाम लिनु त दिइहाल्नुहुन्छ नि छिटो छिटै, होइन? 3 मिनटमा ठुलो कुरो हो त्यहाँ। यी लगायतका अब हरेक पटकको भोटिङमा चाहिँ 5 मिनट घन्टी बजाउनु, मान्य सदस्यलाई 2 दिन 3 दिन एउटा पार्टीहरूले व्हिप लगाइसकेको छ भने चाहिँ ती त भोट हाल्न त आइहाल्छ नि त, के को 5 मिनट घन्टी बजाउनु पऱ्यो भन्नेमा हुन्छु क्या म। यताको ढोका नि बन्द गर, उताको ढोका नि बन्द गर, यो यसो गर, यी सबै बिराला बान्ने चलनहरू हुन् हिजोका पञ्चायतकालीन होइन, बेलायतकालीन भनौँ, ऊ बेलाको बेलायतकालीन। यिनलाई संशोधन गरौँ, सुधार गरौँ भन्नेमा छु म छनलाई। तर अब यो 2-3 दिन मैले गरेँ पनि, तर मान्य सदस्यहरू अल्मलिनु भयो, केही अभ्यस्त भएको अल्मलिनु भयो, अनि केही केही मान्य सदस्यहरू परम्परा तोड्न हुन्न नतोडौँ परम्परा भन्ने पनि छ त्यहाँ। फेरि सबै सर्वसम्मत नभइकन गर्न सकिँदैन। यी चिजहरू छन्, सुधार गर्नुपर्ने त्यो छ। अरू गर्नुपर्ने त गरेँ नि त मैले, अब जस्तो शून्य समय सधैँ राखियो त्यो गर्न पाइयो होइन, टाइमिङको चाहिँ सिस्टम बसालिदिएँ त्यो चाहिँ गरियो, र अरू धेरै चिजहरू छन् त्यो सुधार गर्नुपर्ने, टेक्निकल पाटाहरू जो संविधानसँग नबाजी हुन्, हामीले बनाएको आफ्नै नियमावलीबाट नबाजिने ढङ्गले संशोधन गर्न सकिन्छ, संशोधन गर्न पर्ने पनि छन्, ती चिज छन् होइन। त्यसपछि अब यो नयाँ भवनमा आएपछि सायद धेरै चिज अलिक सुध्रन्छ पनि जस्तो लाग्छ मलाई। त्यो बेला नयाँ सिस्टमबाट जानको लागि यिनै यिनै कुराहरू छन् सुधार गर्नुपर्ने। अरू चाहिँ त संविधानभन्दा बाहिर गएर त हामीले केही सोध्न सकिँदैन अहिले। उत्तरदायी भनेको प्रदेशप्रति हो र पालिकाप्रति नै हो। भोट भला चाहिँ प्रमुख र उपप्रमुखले हाल्छन्, तर समग्र त्यतै नै हो। त्यसैको निम्ति हामी जिम्मेवार बन्नुपर्छ भन्नेलाई हामीले 3-4वटा कुरा लिएर जाँदै थियौँ। अहिले 2 पटक स्थिति भयो भने मैले सुरुमै तपाईँको दिनचर्याका भन्नुभएको थियो नि, हामी फिल्डमै जाने, एक दिन स्थानीय प्रतिनिधिसँग, एक दिन मान्य सदस्यहरूसँग, जुन जुन प्रदेशबाट हामी आएका छौँ त्यही प्रदेशमा जाने, अहिले अन्त नजाने। त्यहाँ गएर तिनवटा, एउटा सङ्घीयताको कार्यान्वयनको सन्दर्भमा के छ, अर्को कानुन निर्माणको पाटोमा के भइरहेछ, बाजिएका कुरा के के हुन्, सङ्घ प्रदेश र चाहिँ स्थानीय तहमा चाहिँ नमिलेका बाजिएका विषय के के हुन्, दुईटा। तिनवटा चाहिँ बजेट निर्माणको प्रक्रियामा अप्ठ्यारा कहाँ कहाँ छन् स्थानीय तह प्रतिनिधि सभा के अरे यो चाहिँ सङ्घ र प्रदेश स्थानीय तहमा कहाँनिर अप्ठ्यारो छ, निर्माण गरेको बजेट र चाहिँ यो छनौट गरेका योजनाहरू कार्यान्वयनमा कहाँ कहाँनिर समस्या छ। त्यही त हो, फेरि फिल्ड भनेको त स्थानीय तह नै हो त्यो। अनि स्थानीय तह र प्रदेशको बिचमा चाहिँ असामञ्जस्यताका चाहिँ के के हुन् विषयवस्तुहरू, तिनलाई हल गर्ने के के सुझाव हुनसक्छ, ऐन कानुनमा माथिबाट हेरिदिनु पर्ने के के हो भन्ने कुराहरू सहित एउटा बृहत् प्रकारको अन्तर्क्रिया गर्ने, वर्षको 2 पटक हामी जाने। योभन्दा अगाडि बजेटको व्यवस्था थिएन, अबको बजेटमा हामीले त्यो व्यवस्था गर्दैछौँ के 2 पटक राष्ट्रिय सभाका मान्य सदस्यहरू दुई सदन, हिउँदे अधिवेशन र बर्खे अधिवेशनको सुरुभन्दा अगाडि वा त्यसकै आसपासमा जानेर त्यहाँ गएर त्यहाँ अब एक दिन दुई दिन तिन दिन कति हुन्छ, कुन प्रकृतिको कुन चरित्र कसरी छलफल, त्यो त त्यो बेलाको व्यवस्थापनले हेर्छ गर्ने कुरा भयो, तर जाने कुरा गरेको हुनाले मलाई लाग्छ यो एउटा असाध्यै नयाँ र चाहिँ रचनात्मक काम थियो हाम्रो लागि। तर अस्ति त्यो प्रतिस्थापन विधेयकले गर्दा 19 गतेको रुटिङ बिथलियो। त्यो मतलब कस्तो भयो भने यो पास भएन भने के मुख लिएर जाने, यत्र पाँच पाँचवटा विधेयक राष्ट्रिय सभा प्रतिनिधि सभा पास भयो, राष्ट्रिय सभा पास भएन भने जान अप्ठ्यारो हुन्छ भन्ने खालको बुझाइरह्यो एक थरी मान्य सदस्यहरूको। अर्को फेरि अब के हो, यस्तो अन्यलताको बिचमा किन जाने भन्ने खालको दोस्रो भयो, त्यसले गर्दा त्यो बेला रोकियो। अहिले कमसेकम हाम्रो बुझाइ के थियो भने 15 भन्दा पछि नै हुन्छ सदनको आह्वान भन्ने चाहिँ अनुमान थियो। तर त्यहाँ 12 म त दिल्लीतिर गएको थिएँ, छलफल पनि भएन। 12 गते बोलाइदिनु भयो, त्यही ठ्याक्कै कार्यक्रमकै दिन बोलाइदिएपछि त अब यता मैले त अझ सोधेँ, पहिलो दिन बैठक नराखे के हुन्छ हामीले, होइन 13 गते 14 गते राखौँला पहिलो बैठक हामीले, राष्ट्रपतिको पत्र त्यही दिन बुझायो। के छ परम्परा पुरानो भनेको पहिलो आह्वान गरेको राष्ट्रपतिले आह्वान गरेको बैठक बस्नुपर्छ, अहिलेसम्म त्यस्तो प्रावधान छैन भन्ने भएपछि अनि त्यो कार्यक्रम म उहीँ दिल्ली छँदै साथीहरूलाई भनेर सचिवालयलाई भनेर स्थगित गरियो। यो एकदम महत्त्वपूर्ण कार्यक्रम छ, त्यो चाहिँ अब राष्ट्रिय सभाको निम्ति ऐतिहासिक कार्यक्रम हो, त्यो हामी चलाउँछौँ। म जीवनभर अध्यक्ष बनिराख्ने भए त मेरो सायद कडै विरोध हुन्थ्यो होला, बुझ्नुभयो नि। अब बाँकी 3 वर्ष छ, सिङ्गो सिस्टममा नयाँपन आउँछ, राष्ट्रलाई फाइदा हुन्छ भने मेरो आपत्ति केही नै होइन त्यसमा भन्ने, तर संशोधन हुन पर्यो क्यारे। अब यो राजनीतिक खेती गर्नलाई ल्याइएको भने अब खेती गर्नेले गर्ने कुरा भयो, त्यो आफ्नो ठाउँमा खिचडी पाक्दै जाला, के पाक्ने हो। यसमा मेरो भन्नु केही छैन। संविधान संशोधन एउटा प्रक्रियामा हुने कुरा एउटा हो, यो दुईटै अभ्यास छन्, एउटा उपराष्ट्रपतिले गर्ने अभ्यास पनि छ, एउटा त्यहीँबाट अध्यक्ष चुनेर गर्ने अभ्यास पनि छ। हाम्रो यो अभ्यास भएको हुनाले हामी अगाडि बढेका छौँ। यसमा त मेरो भन्नु केही छैन। आवश्यकता यदि चाहिँ प्रतिनिधि सभा र राष्ट्रिय सभाले संविधान संशोधन गर्ने चाहिँ त्यो खालको चाहिँ ऊ ल्यायो भने त मेरो विरोध पनि विरोध हुने प्रश्नै भएन। कानुन बनाउने प्रक्रियाको सुरुवात सरकारको हो, सदनको होइन। विधेयक ल्याउनु पर्यो सरकारले, हाम्रा ल्याएर दर्ता गर्नु पर्यो, त्यो प्रक्रियामा छलफलमा अगाडि जाने हो, यही हो विधि। मैले के भने भने सरकारले सक्छ भने जति सक्दो विधेयक यहाँ दर्ता गरिदियो, हामी अगाडि बढाउँछौँ, हामी रोक्दैनौँ भन्ने मतलब त्यो दृढता छ भने मैले। कानुन बनाउने कुरामा जति गर्नु पर्थ्यो भएको छैन, जनताको जुन अपेक्षा थियो त्यो अपेक्षा पुरा गर्न सकिएको छैन। त्यसकारण चाहिँ हामी चाहिँ के हो त भन्दा कानुन निर्माणको प्रक्रियामा अलिक गम्भीर बन्नुपर्छ भन्ने नै हो मेरो चाहिँ। मेरो सार्वजनिक अभिव्यक्ति पनि त्यस्तै आउँछ। मेरो प्रधानमन्त्रीज्यूसँग, सामान्य प्रधानमन्त्रीज्यूसँग, कानुन मन्त्रीसँग होइन, मैले अपिल र माग गर्ने पनि जति सक्दो त्यति विधेयक ल्याइदिनुहोस्, हामीले काम पनि गर्न पाउँछौँ। बिजनेस नपाएर कहिले कहिले त बैठक स्थगित त्यत्तिकै स्थगित गर्नुपर्छ क्या, बिजनेस नपाएर। बिजनेस हामीले होइन उत्पत्ति गर्ने, बिजनेस सरकारले दिने हो। त्यो बिजनेस अनुसार हाम्रा सदनहरूलाई व्यवस्थित र छिटो छरितो गरेर चलाउने हो। कहिले कहिले त यस्तो हुन्छ, भयो यो 2 दिन लाएर गरौँ भयो, फेरि अर्को दिन बैठक बस्ने विषयवस्तु छैन, बिजनेस छैन, आधा आज गरौँ आधा भोलि गरौँ भन्नुपर्ने स्थिति पनि छ हामीलाई। त्यो हाम्रो होइन नि जिम्मा। र हामी गम्भीर छौँ। तपाईँहरूले भने जस्तै कानुन निर्माण गर्ने आवश्यकता खड्केर गइसक्यो, 10 वर्ष भइसक्यो संविधान बनेको, सयौँ कानुन निर्माण हुन बाँकी नै छन्, दर्जनौँ कानुनहरू दर्ता भएर कहिले ती निष्क्रिय भएर गइसके होइन, कतिपय चाहिँ त्यत्तिकै पेन्डिङमा छन् होइन, कति हामीले 7वटा त भने प्रतिनिधि सभामा गएर बसेका छन्, त्यो आए त 7वटा त्यो जान्थ्यो होइन। अब हामीले पास गरेको एज ए होलबाट गर्दा त 22-23वटा कानुन एज उसमै चाहिँ छन्, अगाडि नबढेका छन्। ती 20-22वटा अस्ति नै गरिदिन पाएको त अर्का आउँथ्यो नि लाइनमा, पाइप लाइनमा। त्यसमा हामी गम्भीर छौँ यो बारेमा। छिटोभन्दा छिटो सरकारले चाहिँ बिजनेस दियोस्, विधेयकहरू दर्ता गरिदियोस्, हामी त्यसलाई चाहिँ एउटा प्रक्रियाबाट राजनीतिक सहमति, छलफल, विज्ञहरूसँगको चाहिँ परामर्श, यो सबै हिसाब किताबले हामी तयार छौँ भन्नेमा म चाहिँ यो विश्वास दिलाउन चाहन्छु। र राष्ट्रिय सभामा अहिलेसम्म त्यो समस्या यो एक वर्षभन्दा बढी भयो भने 14 महिना भयो मैले राष्ट्रिय सभाको नेतृत्व लिएको। 14 महिनामा कुनै पनि दिन मलाई राष्ट्रिय सभा सञ्चालन गर्न र दलहरूका दल नेताहरू, प्रमुख सचेतक, मुख्य सचेतकहरू र चाहिँ अरू मान्य सदस्य कहीँबाट मलाई कहिले त्यो अप्ठ्यारो भएको अनुभूत गरे पनि छैन, सायद त्यो अप्ठ्यारो पर्दा नि पर्दैन। नेपाल चाहिँ दुईवटा कुरामा धनी छ, असाध्यै धेरै धनी भयो क्या। संविधान निर्माण गर्ने कुरामा 2007 सालदेखि यतासम्म कतिवटा संविधान पाए नेपालीले, धेरै धनी भए। अर्को कुरा सरकार बनेपछि स्लोगान चाहिँ असाध्यै मिठा र गतिला, कसैले काट्न नसक्ने स्लोगान दिने भने नेपालीहरू जेठै भए। तर त्यसको कार्यान्वयनको पक्ष, त्यसप्रतिको जिम्मेवारीको पक्ष यो ऊ पार्टी नभनौँ, हामी नेपालीहरू कमजोर देखियौँ। रोजगारीको सवाल, विदेश पलायनको सवाल, शिक्षाका सवाल, स्वास्थ्यका सवाल, यो त कुन चाहिँ सरकारले स्लोगान देखाइन र स्लोगान मात्रै भएर भएन, त्यसलाई कार्यान्वयनमा लैजाने हुनु पर्यो। राजनीतिक दलमा त्यो इच्छा शक्ति हुनु पर्यो भन्ने मेरो माग हो। हामी त्यहीँ चुकेका छौँ, इच्छा शक्तिमा चुकेका छौँ। के केले के के कारणले चुक्यौँ अहिले त्यो भन्ने त्यो मेरो विषयभित्र पर्दैन, त्यो ती दलहरूले मूल्याङ्कन गर्ने कुरा हो। मैले यति भन्छु, हामीले चाहिँ योजना निर्माण गर्ने, कानुन निर्माण गर्ने सबै चिजमा हामी अगाडि नै छौँ, स्लोगानमा नि हामी अगाडि नै छौँ। तर विदेश पलायन हुने चाहिँ जो परम्परा छ नेपालमा, संसारमा हामी पनि अगाडि नै छौँ जस्तो लाग्छ। यो गलत हो। त्यहाँ संविधानले त्यो छुट दिँदैन हामीलाई त्यो गर्न। त्यस कारण संविधानमा त मौलिक हक अधिकारभित्र लेखिएका जस्तो नि रोजगारीका कुरा, शिक्षा स्वास्थ्यका कुरा, यो जो चाहिँ जनताको मौलिक हकभित्र गाँसबासका कुरा, पानी चाहिँ स्वास्थ्य, यी सबै कुरा जो गरेका छौँ त्यो राज्यले गम्भीर भएर चाहिँ जनतालाई दिनुपर्छ। यी असन्तुष्टि जान्छन्, यो अहिले चाहिँ धमिलो पानीमा माछा मार्न खोज्ने, अब एक ढङ्गले चाहिँ उसमा गइसकेका होइन, अस्ताइसकेका, सिद्धिसकेका, कहाँ कहाँ पुगेका भन्छन् नि मान्छेहरूले। यो भूत जागे चाहिँ जाग्न पर्दैन थियो। हाम्रा यी कुराले अलिकति कहीँ न कहीँ हाम्रा त्रुटि छन्, नपुगेका छन्। यसमा राजनैतिक दलहरूले गम्भीरताका साथ एकताबद्ध भएर होइन, ठुलो मात्रै भएर हुँदो रहेछ त भन्ने भयो त। अब 74मा त नेकपाको 2/3 एउटै पार्टीको सरकार होइन, 2.5 वर्ष होइन चलेको थियो, 3 वर्षै, 3 वर्ष चल्यो, के भयो त? यहाँ ठुस्सै चाहिँ साना पार्टी भए, त्यो अस्थिर भयो, कोलुसन गभर्मेन्ट भयो, त्यसले गर्दा भन्ने कुरा पनि गलत साबित भइसक्यो त। अब अहिले पनि 2/3 त छ त सरकार, दुईवटा मात्रै पार्टी छन् अहिले त झन् सरकारमा, केही त हुनु पर्थ्यो नि, किन हुँदैन? ठुलो पार्टी एउटै पार्टी भएर मात्र होइन रहेछ। स्थिर बन्नको निम्ति राजनीतिक दलहरूले गरेका विषयवस्तु, जनताको बिचमा बोलेका प्रतिबद्धताहरू पुरा गर्नको निम्ति त्यो इच्छा शक्ति र त्यो खालको प्रोग्राम निर्माण गर्ने कुरा नै मुख्य कुरा हो। त्यतातिर सबै राजनीतिक दलहरूको ध्यान जाओस् भनेर मैले यो चाहिँ सुझाव, यो शुभकामना, यो अपेक्षा राख्छु मेरो आफ्नो ठाउँबाट। राष्ट्रिय सभामा जनताका जल्दा बल्दा समस्याहरू, जटिलताहरू एउटा, अर्को कुरा संविधानमा उल्लेख गरिएका सरकारबाट स्पष्ट रूपमा नआइसकेका विषयवस्तुहरूलाई समेट्ने गरी अब जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव एउटा पास गऱ्यौँ यो गएकोमा, सङ्कल्प प्रस्ताव 3टा बनायौँ, पास गऱ्यौँ, बुझ्नुभयो नि। अनि गएर धन्यवाद प्रस्ताव पनि हामीले पास गरेका थियौँ, त्यो राम्रो काम भए बापत। मैले आफैले मात्रै यो सदनमा चाहिँ यो उसमा चाहिँ यो एक वर्षमा 9 पटक रुलिङ गरेको छु कि मान्य सदस्यहरूले जुन गम्भीरताको साथ विषयवस्तु उठाउनु भएको छ त्यो बारेमा सम्बन्धित मन्त्री, सम्बन्धित मन्त्रालय, सम्बन्धित विभागले जवाफ दिनु पर्यो तुरुन्त आएर भनेर चाहिँ रुलिङ सुद्धा गरिएको छ। हामीले गर्नु त त्यही हो। मन्त्री उपस्थित नभए बैठक चल्दैन भन्ने छ मान्यता। अनि अर्को नियमावलीमा के छ भने मान्य सदस्यहरूले उठाएका विषयहरू सम्बन्धित मन्त्री, सम्बन्धित मन्त्रालय, सम्बन्धित विभाग, सरकारवालाले 7 दिनभित्र जवाफ दिनुपर्छ भनेर त्यो पनि भनिएको छ भन्नलाई। त्यसैले हामीले हाम्रो ठाउँबाट जनताका सरकारका विषयप्रतिको जिम्मेवारी बोध, आफैमा विषयवस्तुको उठान गर्ने कुरा र ती विषयवस्तुहरूको अनुगमन र मूल्याङ्कन सहित त्यसलाई कार्यान्वयन गर्नको निम्ति गरिने प्रयत्नहरू मलाई लाग्छ पर्याप्त भएका छन्।
हामी त्यसमा चुकेका छौँ भन्ने मलाई लाग्दैन। त्यसलाई अझ चाहिँ अगाडि बढ्ने कुरामा त फेरि हामी गरेनन् भनेर चुप लाएर बस्नेवाला छैनौँ। नयाँ नयाँ तरिकाले त्यसलाई बाध्यकारी बनाउन कसरी सकिन्छ त्यो दिशातिर पनि हामी छौँ। त्यो जनताको पक्षमा हुन् काम भन्नको निम्ति। यो हाम्रो लोकतान्त्रिक मुलुक हो, गणतान्त्रिक मुलुक हो। जनताका आफ्ना अभिव्यक्ति गर्ने स्वतन्त्रता छ, होइन। अर्को कुरा चाहिँ जनतालाई सूचनाको हक प्राप्त गर्ने अधिकार छ, सूचनाको हकप्रतिको अधिकार छ। मैले भने अहिले मौलिक हक अधिकार इङ्गित गरेका छन् यी सबै। त्यो नभएको कारणले जनतामा व्याप्त के छ भने कहीँ न कहीँ कुशासनले चाहिँ घर गर्यो कि भन्ने डर छ। भ्रष्टाचारका कुरा त्यो त यहाँ आइरहेका छन् होइन, कहिले भुटानी शरणार्थीको कुरा, मान्छे गिरफ्तार, अब हामीले के भन्ने त्यसलाई, होइन भन्न नि सकिने कुरा भएन, फलानु हो यो होइन फलानु हो भन्ने ठाउँ पनि रहन हाम्रो। त्यो कुरा उठिराखेकै छ। सुनकाण्डका कुरा उठेकै छन्, गिरिबन्धु कुरा उठेकै छन्, अर्का उठेका छन्, अर्का उठेका छन्, अर्का उठेका छन्, के के उठेका छन्, उठ्दै जाँदा धेरै उठिराखेका छन् होइन। यो बारेमा सरकार आफै गम्भीर हुनु पर्यो नि। त्यो कि होइन भने जनतालाई चाहिँ आश्वस्त पार्नु पर्यो प्रमाणसहित, हो भने कारवाही गर्नु पर्यो। कुरा त यही, त्यो त काम त राज्यको हो, एउटा सांसदको होइन, राष्ट्रिय सभाको पनि होइन। राष्ट्रिय सभाले उठाइदिने हो होइन, उठाइराखेकै छ जस्तो लाग्छ मलाई होइन। बलात्कार, हत्या, जनतामाथिका जस्तो चाहिँ अब भनौँ न महिलाहरूको चाहिँ महिनावारीसँग सम्बन्धित अधिकारका कुरादेखि न्यूनतम विषयदेखि लिएर छाउपाडीका कुरादेखि लिएर दलितहरूमाथिको चाहिँ जुन छ नि एउटा खालको चाहिँ अपमान हुने विषयवस्तुदेखि लिएर धेरै विषय हामीले राखेका छौँ, राख्छौँ। त्यहाँ सङ्कल्प प्रस्ताव भनेका ती नै त हुन्। जनताका सरोकारका विषयहरू, स्वच्छ पानीका विषय राखेका छौँ हामीले होइन। स्वास्थ्य चाहिँ जनताको चाहिँ स्वास्थ्यसँग सरोकारका विषय सङ्कल्प प्रस्तावमा छन् हाम्रा। धेरै चिज हामीले उठाएका छौँ। यसमा सरकार जिम्मेवार बन्नु पर्यो, जो सरकार भए पनि त्यसलाई चाहिँ कार्यान्वयन गर्न प्रतिबद्ध हुनु पर्यो। होइन त्यो पनि नगर्ने, जनताका आवाज सुनिराख्ने हो भने त भ्रष्टाचार छैन भन्ने आधार के हुने भयो त? झन् भ्रष्टाचार छ, कुशासन छ, सुशासनका नारा जति चर्को दिए पनि होइन, अब सामाजिक सुरक्षाका कुरा जतिसुकै गरे पनि त्यसको सर्वसुलभपन चाहिँ त देखिएन नि। एउटा मान्छे, एउटा 75 वर्षको वृद्ध मान्छे पाउने चाहिँ 4000 रुपियाँ लिन ऊ 2 दिनको बाटो हिँडेर जानु पऱ्यो भने त्यो के चाहिँ सुशासन भयो त नि? त्यो किन दिनु पऱ्यो? त्यो त सजाय दिए जस्तो। बिचरा पहाडमा 4000 5000 रुपियाँ छोड्न पनि सक्दैन, लिन जानको निम्ति जीवनभरमा नपाएको शास्ति त्यो बुढेसकालमा पाउँदैछ उसले। यसको अन्त गर्ने नै सुशासन हो। यतातिर हामी सबै लागौँ क्या। अब यो कुनै व्यक्ति विशेषको भन्दा पनि अब अहिलेसम्म चाहिँ बनेका प्रधानमन्त्री सबैको पाला देखियो नि त, त्यो धेर थोर कहिले प्रयत्न गरेर होला कहिले गरेनन् होला होइन, धेर थोर त सबैमा देखियो। यो सबै सरकार चाहिँ सबै राजनीतिक दलहरूको इच्छा शक्ति अलिकति मनोबल उच्च हुनु पर्यो भन्ने नै हो।